हामीसँग माग त यति छ चाङ हैन, हामीले यो भित्र सेलेक्ट गरेर गरेका छौँ। अब हामीसँग ज्वालामुखी गाउँपालिकामा भएको 6079 घरमध्ये यदि सबै घरले ट्र्याक्टर दिनुहुन्छ, हामीसँग स्रोत कम हुन्छ। तर अब हामीले सकेसम्म जसलाई आवश्यक छ, जसले कृषि पेसा गर्नुभएको छ उहाँहरूलाई लक्षित गरेर हामीले यो वितरण गरेका छौँ। हामीले सकेसम्म ज्वालामुखी गाउँपालिकामा कृषि पेसामा आबद्ध समूह, त्यसै कृषि समूह, कृषि फार्म त्यस लगायतलाई चाहिँ हामीले यो वितरण कार्यक्रम गर्ने भनेर कार्यक्रम राख्यौँ। अब हामीसँग हामीलाई माग्ने कृषकहरू धेरै हुनुहुन्थ्यो, सबै कृषकलाई दिन नसके पनि हामीले चरणबद्ध रूपबाट यो वितरण कार्यक्रम गरेका छौँ। हामीले वडा नम्बर 7 मा पनि अस्ति भर्खर पनि केही सामग्रीहरू वितरण गऱ्यौँ। वडा नम्बर 3 ले वडामा दिएको सिलिङबाट वडाले पनि केही ट्र्याक्टरहरू वितरण गरेका छ। विभिन्न वडाका साथीहरू, वडा अध्यक्षज्यूहरूले, जनप्रतिनिधि साथीले त्यो काम गर्नुभएको छ। अब तपाईँहरूले लिएको यो ट्र्याक्टर चाहिँ अब अलिकति मेरो तपाईँहरूसँग मेरो अनुरोध, यो ट्र्याक्टर सरकारको तर्फबाट वितरण 50% अनुदान सरकारको 50% तपाईँहरूको सहलगानीमा वितरण गरेको ट्र्याक्टरबाट मैले राज्यको तर्फबाट पाएको सहयोगबाट मैले कृषि उपज यति उत्पादन गर्न सकेँ, उत्पादनमा मलाई यति सहजीकरण भयो भन्ने अनुभूति दिने गरी काम गर्न मैले अनुरोध गरेँ। धेरै जसको चाहिँ के छ भने ट्र्याक्टर लिएर जाने अनि 2-4 दिन चलाउने, ओल्लो घर पल्लो घर आफ्नो समूहका भएकाले तपाईँहरूले यो ट्र्याक्टरले काम गर्ने दिने वातावरण बनाइदिन मैले आग्रह गरेँ। अनि यो मेन्टेनेन्सको कुरा पनि तपाईँले समय सापेक्ष चाहिँ समय समय यसको मेन्टेनेन्स गर्ने काम पनि गरिदिन मैले आग्रह गरेँ। हामी निर्वाचित भएको दोस्रो वर्षमा ज्वालामुखी गाउँपालिकाका प्रत्येक वडाबाट हामीले ट्र्याक्टर, यो मिनी, यो सानो चाहिँ ट्र्याक्टर मर्मत गर्ने हामीले मान्छे तयार गर्ने गरी हामीले तालिम पनि दिएका छौँ। यो आर्थिक वर्षमा पनि हामी त्यो गर्ने लक्ष्य राखेका छौँ र यसलाई तपाईँको सुरक्षित सहित तपाईँले सदुपयोग गरेर ज्वालामुखी गाउँपालिका सरकारले सहलगानीमा हामीलाई गरेको कृषि औजार वितरण गरेको कामबाट हामीले उत्पादनमा यति वृद्धि गर्न सक्यौँ भन्ने हो। अब ज्वालामुखी गाउँपालिकामा कृषि ज्ञान केन्द्रले त्यति नै ट्र्याक्टर बाँडेको छ, गत 5 वर्षमा नि त्यति नै ट्र्याक्टर बाँडेको छ, अहिले हामी आएको 5 वर्षमा त्यति नै ट्र्याक्टर बाँडेको छौँ, तर उत्पादन त अहिले नि धादिङबेसीबाट चामल आउँछ त। त्यो धादिङबेसीबाट चामल आएको देख्न नपाउने दिन कहिले हुन्छ? तपाईँहरूले भनिदिनु पर्यो, त्यस्तो देख्न पाउनु पर्यो। हामी तपाईँहरूको कृषि औजार, तपाईँले आधुनिकीकरण, तपाईँहरूले दिएको बिउ बिजनबाट हामी ज्वालामुखी गाउँपालिकालाई आत्मनिर्भर बनाउन सक्छौँ भनेर किसानहरू आइदिए त हामीलाई पनि खुसी हुन्थ्यो होला नि त, समूहहरू आइदिए खुसी हुन्थ्यो होला नि। अनि अलि चलन चाहिँ के छ भने सामूहिक खेती प्रणाली गर्ने हाम्रो पद्धति छैन। तपाईँको एउटा एरियामा भएका 10 घर, 15 घर, 20 घरका मान्छेहरू बसेर एउटै प्रकृतिको खेतीहरू गर्ने, सामूहिक खेती प्रणाली गर्ने र औजार लिँदा पनि सामूहिक रूपले प्रयोग गर्ने गरेर गरिदिनु भयो भने सम्पूर्ण ज्वालामुखी बनाउन सकिन्छ। त्यसको निम्ति लगाइदिनु। अब अलिअलि कुरा के छ भने मैले तपाईँलाई हिजो मतदान गरेँ, मैले तपाईँलाई भोट हालेँ, त्यसले गर्दा मैले ट्र्याक्टर पाउनु पर्यो भनेर यसरी हामीले वितरण गऱ्यौँ र त्यसरी माग्ने गऱ्यौँ भने हामीले सोचेको ज्वालामुखी बन्दैन। यो बनाउने ज्वालामुखी गाउँपालिकाको जनप्रतिनिधिले मात्रै यो ज्वालामुखी बनाउने होइन, यो ज्वालामुखीलाई सकारात्मक बनाउने, ज्वालामुखी गाउँपालिकामा कृषिको उपजहरू उत्पादन गरेर आत्मनिर्भर बनाउने र कृषि उपजमा चाहिँ विशेष गरेर कृषि उत्पादनमा चाहिँ खर्च कम लाग्ने गरी, लागत कम लाग्ने गरेर कमभन्दा कम मूल्य पर्ने गरी उत्पादन वृद्धि गर्न सक्यौँ भने हामीले सोचेको ज्वालामुखी बन्छ। त्यसमा सरकारसँग हातेमालो गरिदिनुको निम्ति मैले आदरणीय कृषक दाजुभाइहरूलाई अनुरोध गरेँ र सामूहिक खेती प्रणालीमा गरौँ। मैले एकजना भाइ यहाँ देखेको छु, उहाँको तपाईँले देख्नु होला, आउनु त, यहाँ आउनु त, तपाईँलाई चाहिँ यहाँ आउनुहोस् त, उहाँलाई तपाईँले चिन्नु होला, तपाईँले देख्नु भएको छ धौखोलामा त्यो ढलानभन्दा तल्लोपट्टि उहाँलाई ज्ञान केन्द्रले पनि सहयोग गरेको छ, यो आर्थिक वर्ष सहयोग गरेको छ। अनि अहिले कृषि पेसामा लाग्ने गरेर जुन लाग्नु भएको छ, कृषि पेसामा लाग्ने जतिले तपाईँले त्यो ढलानभन्दा तल्लोपट्टि गएर हेर्नुहोस्, त्यहाँ लाग्यो कृषकले, त्यहाँ कृषकलाई गएर भेट्नुभयो भने राज्यले दिएको अनुदान चाहिँ त्यहाँले प्रयोग गर्नु भएको छ। त्यहाँ हेर्नुहोस् तपाईँले, त्यहाँ तपाईँको लिची त्यति नै छ, अहिले तपाईँको फुल कहीँ छैन, उहाँहरूका त्यहाँ फुल छ, तपाईँले हेर्नुहोस्। त्यो उत्पादन उहाँले बिक्री, अस्ति त मलाई बोलाएर त्यहाँ भन्दै हुनुहुन्थ्यो त्यहाँ कृषकले, यो गाउँपालिकालाई चाहिने फुल चाहिँ मेरो उसबाट किनिदिनु होला भनेको थिएँ। मैले कार्यालयमा आएर यो खादा सादाको सट्टा चाहिँ फुल त्यहाँबाट ल्याइदिनुहोस् भनेर अस्तिको हामीले कार्यक्रममा पनि त्यहीँको फुल प्रयोग गऱ्यौँ। भने हामीले उत्पादन गर्ने चिजमा, सरकारले लगानी गरेको चिजमा के काम गर्न सक्यौँ भनेर तपाईँहरूले त्यो चाहिँ दिन सक्नु पर्यो। अब यो चाहिँ हुन सकेको छैन, यो चाहिँ ट्र्याक्टर लाने, घरमा थन्काउने, आफूलाई चाहिएला प्रयोग गर्ने, औलर पल्लर चाहियो भने गर्दैनौँ, त्यो बानी चाहिँ हटाउनुपर्छ भन्ने मेरो अनुरोध हो। र अब कृषि समूह दर्ता गर्ने, सामूहिक खेती प्रणाली गर्ने र उत्पादनमा जोडिन मैले तपाईँहरूलाई आग्रह गर्न चाहेँ। ओल्लो घर पल्लरका दाजुभाइहरूले मलाई चाहिँ दिएन, तँलाई दियो भने मेरो घरमा ट्र्याक्टर छ, तँलाई अप्ठ्यारो पर्दा बिग्रियो भत्कियो भने तिमीले बनाउनुपर्छ, तेल तिमीले हान्नुपर्छ, यो राज्यसँग अनुदान दिएको हो, मैले पनि 50% आएको, हामी सहजीकरण गरेर काम गर्न।
सक्छौँ भन्ने किसिमको म्यासेज दिनको निम्ति यहाँहरूलाई आग्रह गर्दै अब म पनि अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा हामीले धेरै बोलेका छैनौँ। यो औपचारिक कार्यक्रम यहीँ अन्त्य गर्दै यो स्थानीय सरकारको तर्फबाट सहलगानीमा जुन कृषि औजार वितरण कार्यक्रममा यहाँहरू आइदिनु भएको छ, यसको भोलि अर्को वर्ष आउँदा गाउँपालिकाले वितरण गरेको औजारबाट हामीले कृषि उपजमा यो उत्पादन गर्न सक्यौँ भनेर कहीँ न कहीँबाट सुन्न पाइयोस्।